यतिखेर हामी माझ हुनुहुन्छ पूर्व गाविस अध्यक्ष समेत रहनुभएका फैसिङ घले। नमस्कार गरेँ, स्वागत छ तपाईँलाई।
जय राष्ट्रवाद, नमस्कार।
आराम हुनुहुन्छ?
आरामै छ।
अब देशको राजनीतिक माहौल हेर्ने हो भने तपाईँ पञ्चायती कालमा प्रधान पञ्च पनि भइसकेको व्यक्ति, त्यस पश्चात तपाईँ गाविस अध्यक्ष पनि भइसकेको व्यक्ति। अहिलेको देशको परिस्थिति हेर्ने हो भने राजा फर्काउने विषयमा जनताको जनमानसमा जुन खालको प्रश्नहरू उब्जिएको छ, राजाले जुन खालको अभिव्यक्तिहरू हिजै मात्रै प्रजातन्त्र दिवसको अवसरमा दिनुभयो, अब निर्वाचनभन्दा पनि सर्वपक्षीय सहमतिका साथमा देशलाई पहिला निकास दिने भनेर राजाले अभिव्यक्ति दिइसक्नु भएको छ। यो विषयलाई तपाईँले कसरी लिनुहुन्छ? तपाईँको राजनीतिक अनुभवले के भन्छ?
धन्यवाद। म हिसाबले चाहिँ अहिले राजनीतिमा प्रवेश गरेर मैले लगभग 50 वर्षमा प्रवेश गरेँ। मैले यो भूमिस्तर तर गाउँ पञ्चायतदेखिको चाहिँ मैले अनुभव त गरेको हो मैले, तर पनि अहिलेसम्म निजोरमा आएको जस्तो मलाई लाग्दैन। किनभने हामीले धेरै कुराहरू सुन्यौँ, धेरै कुराहरू भोग्यौँ, धेरै काल कष्टहरू काटेर आयौँ। यो देशमा राज संस्था ठिक छैन भन्यो, राज संस्था फाल्नुपर्छ भन्यो, झन्डा ओर्ल्यो। ल ठिक छ नि, राज संस्थाले विकास गर्नु सक्दैन, राज संस्थाले चाहिँ जनताको भलो गर्नु सक्दैन भनेर गणतन्त्र लिएर आयो। गणतन्त्र लिएर आइसके पश्चात देशमा आन्दोलनहरू भयो। आन्दोलनहरूको पश्चात धेरै ठाउँमा क्षतिहरू भोगियो, धेरै जनधनको क्षति पनि भयो। यो देशमा शान्ति र सुरक्षा हुन्छ कि भन्ने दुनियाँलाई आशा भयो। हामीले गोली पनि खायौँ, हामीले चाहिँ भौतिक क्षति पनि बेहोर्नु पर्यो। ल ठिक छ नि, यो देशको लागि जनताको लागि केही हुन्छ भनेदेखि त हामी मर्ने तयार छ भनेर पनि त हामीले उपलब्धहरू गऱ्यौँ र 20 वर्ष लाग्यो। 20 वर्षमा पनि केही उपलब्धहरू देखेन। अहिलेको परिस्थितिले केही उपलब्ध देखेन। राजा फाल्यो, राजा फालेर राजाले कामै गरेन होला, राजा पक्का लाग्यो, राजा आफै हाँसी हाँसी आफ्नै ठाउँमा बस्नुभयो, दरबार छोडेर जानुभयो।
हाँसी हाँसी दरबार छोड्नु।
तर पनि अहिले यो 20औं वर्षमा पनि यो जनप्रतिनिधिहरू, यो गणतन्त्रले हामीले यसो हेर्दाखेरि त केही गर्छ कि जनताको लागि भनेर चाहिँ हामीले सोचेको थियो। तर यो पनि केही उपलब्ध हुन सकेको जस्तो देखेन मैले। रक्सी उही हो, बोतल मात्रै फेर्यो,
रक्सी उही, बोतल फरक,
बोतल फरक मात्रै देख्यो।
भनेको शासन व्यवस्था उस्तै, देशको अवस्था उस्तै, तर नेता फरक,
उस्तै, उस्तै, नेता फरक। तर पहिला राजाको पालोमा जनताले सुख दुःखमा राजाले शान्ति सुरक्षा चाहिँ पाएको थियो। अहिले शान्ति सुरक्षा पनि देखेन। जहाँ जहाँ मान्छे गोली हानेका छन्, जहाँ जहाँ मान्छे गोली हानेका छन्, जहाँ जहाँ मान्छे चाहिँ मारिरहेका छन्, जहाँ जहाँ जो जो मान्छे मरिरहेका छन्, यो सरकारले चाहिँ निरन्तर गर्नु सकेको जस्तो मलाई लाग्दैन। यही कारणले हामीले अहिले यो देशमा
अब बुवाले चाहिँ दुर्गा प्रसाईलाई कतिको चिन्नुहुन्छ? कसरी चिन्नुहुन्छ हजुरले?
म दुर्गा प्रसाईले चिन्दैन, मिडियामा चिनेको मात्रै हो।
चिन्नुहुन्न,
तर दुर्गा प्रसाईले पनि चिनेन मैले। ठुल्ठुलो नेताहरू मिडियाहरूमा चिनेका छन्, कुनै साथीहरू चिनेका छन्। तर मलाई म आफ्नै अनुभवले के लाग्छ भनेदेखि त यो जुनै जोगी पनि काने चिरुवा रहेछ भन्ने कुरा थाहा भयो।
जुन जोगी आए पनि कानै चिरुवा,
काने चिरुवा रहेछ, यो आफ्नै लागि मात्रै रहेछ नेता। काङ्ग्रेस होस्, माओवादी होस्, माओवादी आउँदाखेरि त ल ठिक छ, हामीले चाहिँ बोक्नु पर्यो। माओवादीको चाहिँ कार्यकालमा हामीले गोली पनि खायो, मलाई भौतिक कारबाही पनि गर्यो, चारवटा गोली पनि हान्ने मान्छे मै हो। तर मैले केही गरेँ
माओवादीले तपाईँले चारवटा गोली हानेको, तर कहिले हानेको?
हान्यो। मलाई यहाँबाट अब जनयुद्धकालमा मलाई 2059 सालमा, 59 सालको मङ्सिरको 7 गते मलाई गोली पनि हान्यो,
जनयुद्धकालमा कि कहिले? 59 सालमा। तपाईँलाई चारवटा गोली लाग्दा तपाईँ फेरि बाँच्नुभयो?
बाँच्नुभयो। म सायद जीवन पाएको मैले।
पुनर्जन्म पाउनुभयो।
पुनर्जन्म पाएको मैले।
कहाँ लागेको थियो बुवा गोली तपाईँलाई?
मलाई गोली एउटा यो यसमा चाहिँ गोली झिकेको, यो हात छेरेको, गोली लागेको।
भनेको फिलामा गोली लागेको थियो?
त्यो दिनमा उहाँ र मेरो चाहिँ रामबहादुर भण्डारी र मेरो एकै दिनमा उहाँ सरकार पक्षले गोली हानेको, मलाई माओवादी पक्षले गोली हानेको।
ए, तपाईँलाई माओवादीले गोली हान्यो।
यतिसम्म पुग्यो। ल ठिक छ, गोली हान्यो, ठिक छ, देश परिवर्तन हुनुपर्छ भनेर हामीले सुहाएर बस्यौँ। देशको निम्ति, जनताको निम्ति चाहिँ जनताको निम्ति चाहिँ गरेको होला भनेर हामीले माओवादीले स्वागत पनि गऱ्यौँ। ल ठिक छ, जनताको लागि गर्नुहोस्, हामी मर्नु पऱ्यो मरिदिन्छु भन्नेसम्म हामीले पुगेर चाहिँ त्यस्तो गऱ्यौँ। तर माओवादीले पनि केही गरेन, माओवादी पनि खाउवादी नै रहेछ भन्ने कुरा हामीले बुझेको छ।
20 वर्षसम्म पनि कुनै परिवर्तन आउन सकेन।
कुनै परिवर्तन गरेन उहाँले, चाहिँ लोग्ने मान्छे र सक्ने मान्छेको परिवर्तन मात्रै गर्यो।
तर माओवादीले त के भन्छ भने नि बुवा, हामीले गणतन्त्र ल्यायौँ, वाक स्वतन्त्रता ल्यायौँ, राजाको पालामा जति निरङ्कुशता थियो, बोल्न पाइन्थेन, पढ्न पाइन्थेन, हामीले पढ्न पाउने व्यवस्था ल्यायौँ, जातीय व्यवस्था ल्यायौँ, जातीय विभेदको अन्त्य गऱ्यौँ भन्छ नि माओवादीले त।
हजुर, अब त्यो त उहाँको कुरा होला, तर हामीले देखेन के परिवर्तन भयो त ल भन्नुहोस्।
हजुर, देख्नु भएन।
यत्रो चाहिँ 75 जिल्ला 14 अञ्चल कसले सिर्जना गर्यो त? उहाँहरूले के बनाउनु भयो त? के बनाउनु भयो उहाँहरूले? केही बनाएको छैन उहाँहरूले। आफ्नै आफ्नै कार्यकर्ता मात्रै पाल्यो उहाँहरूले। हामीले देखिरहेछ, जनताले बुझिसकेको छ अहिले त। उहाँहरूले केही परिवर्तन गर्नु सकेको छैन। अहिले राजा फेरेको मात्रै हो, यहाँ पहिला राजा एउटा मात्रै थियो, अहिले 4-5 वटा राजा भयो। यो मध्ये फेऱ्यो उहाँहरूले, उहाँहरूको कार्यकर्ताले फेऱ्यो उहाँहरू।
अहिले धेरै राजा भयो।
धेरै राजा भयो, देशले खप्नु सक्दैन, देशले धान्नु सक्दैन। यहाँ कोही साथीहरू भन्छन् अब परिवर्तन भयो भन्छ, के परिवर्तन भयो? पहिला राजाको पालोमै थियो यो यति परिवर्तन। राजाले स्कुल स्थापना गरेका छन्, कति ठाउँमा चाहिँ तपाईँको चाहिँ राजाले अब कति ठाउँमा चाहिँ तपाईँको चाहिँ अस्पताल स्थापना गरेका छन्, कति ठाउँमा चाहिँ क्याम्पस गरेका छन्। अहिले यिनीहरूले के भनेको छ? केही भनेको छैन।
राजाकै नामबाट क्याम्पसहरू खुलेका छन्, राजाकै नामबाट विमानस्थल खुले, राजाकै नामबाट सडकहरू खुले।
खोलेछ, विमानस्थल खोलेका छन्, सडक खोलेका छन्, महेन्द्र राजमार्गहरू मार्गहरू चाहिँ राजाको नाममा गरेका छन्। उहाँहरूले के गरेछ त?
तर राजाको पालामा नि बुवा पढ्न पाइन्थेन रे, बोल्न पाइन्थेन रे, के थियो तपाईँहरूको पालामा? वास्तविक बताउनुहोस् त आज।
हेर्नुहोस्, हाम्रो पालोमा पढ्नु नभए
तपाईँले त भोग्नुभयो नि त, पञ्चायती व्यवस्था पनि भोग्नुभयो, राजाको व्यवस्था पनि भोग्नुभयो, राजालाई पनि भोग्नुभयो। के थियो बुवा वास्तविक कुरा के होला
यो पढ्ने नपाउने भन्ने कुरा चाहिँ अब त्यति बेलाको शासन व्यवस्थाले राजाले छेक्याएको जस्तो त मलाई लाग्दैन, तर यो परिस्थितिले नै रोकेको जस्तो छ। हामी त रुखमुनि त पढ्यो हो, म त अलिअलि पढ्यो, 5 कक्षा मात्रै पढायो म राजाको पालामा।
राजाको पालामा?
हामीले यो भेग सबै ठाउँमा चाहिँ त्यस्तो व्यवस्था चाहिँ थिएन त्यति बेला, होइन, राजाको पालामा पनि। तर राजाले, हामी राजाले पनि दोष लगाउँदैन, तर अहिलेको नेताहरूले दोष लगाउँछ। राजा फालिसकेपछि राजाले गरेको कामभन्दा दोब्बर जनप्रतिनिधिले गर्नुपर्छ भन्ने हाम्रो भावना थियो।
राजा फालिसके पछाडि राजाले भन्दा दोब्बर काम राजा पछाडिको नेतृत्वले गर्नुपर्छ।
पछाडि काम नेतृत्वले गर्नुपर्छ, खै त गरेको झन् देश निरङ्कुशमा गयो, देश खण्डनमा गयो। यिनीहरूकोले के बेच्यो र यो त हामीले त देखाएको त छैन, मिडियाहरूले बोकेको कुरा हो। कालो पानी बेच्यो अरे, लिबु लिक बेच्यो अरे, कालो के केहरू बेच्यो अरे भन्ने सुन्छन्, कसरी बेचेको हो, कसरी उ गरेको हो भन्छन्, होइन। राजाको पालामा त देश बचाउनु भन्ने राजा हो रहेछ। मलाई लाग्छ राजा हो यो देशको माया लाग्ने राजा। यिनीहरूले देशको माया लाग्दैन,
लाग्दैन अहिलेका नेतालाई देशको माया।
देशको माया लाग्यो भए यस्तो हुन्थ्यो र? देशको माया लाग्दैन।
तर सबै नेताहरूले अब हामीले देश बनाउँछौँ, तपाईँ ढुक्क हुनुहोस्, अब निर्वाचन नजिकै छ, अब देश बनाउने भनेको हामीले भनेर हरेक पार्टीको नेताले भन्छ, हरेक पार्टीले भन्छ बुवा
यो मलाई लाग्छ कि उहाँहरूको मुखले चाहिँ देश बनाउने रहेछ जस्तो लाग्छ मलाई।
मुखले।
मुखले यति मान्छे कति आयो, कति आयो, हामीले कति भोग्यो, कति भोग्यो, तर यो देशमा अभिभावकको रूपमा राजा रहनुपर्छ जस्तो लाग्छ मलाई। हामी राजाको पालोदेखिको मान्छे हो। राजाको पालोमा हामीले बाटोमा सुत्या पनि हुन्थ्यो, हामी ओह्रालो सुत्या पनि हुन्थ्यो, शान्ति सुरक्षित, ज्यानको शान्ति सुरक्षित पाउँथ्यो नि। राजाको पालोमा बोल्नु पाएन भन्छन्, के चुप लागेर बसेको थियो त? राजाले त्यत्रो त्यत्रो चाहिँ खोलेको, अनि कसरी यिनीहरूले कसरी थाहा पाएन त? त्यही हिसाबले मलाई लाग्छ कि अब राज संस्था स्थापना हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, यो जनताको लागि
शान्ति र सुशासन सहितको सुव्यवस्था राजाले मात्रै ल्याउन सक्छन्।
सुव्यवस्था हुनुपर्छ, ल्याउनु सक्छ।
त्यसो भए
होइन भने 20 वर्ष 25 वर्ष भयो, के न के ल्याउनु पर्छ, परिवर्तन ल्याउने भन्छ, दियो, परिवर्तन के ल्यायो त?
जनताले अवसर दिए।
यो त तपाईँ हामीले पनि बुझिरहेको कुरा हो। मलाई लाग्छ परिवर्तन त केही ल्याएन। त्यो कारणले जनताको लागि, देशको लागि, देशको निम्ति, जनताको निम्ति नेपाल रहे त हामी रहन्छ त हो नि,
देश रहे मात्रै जनता रहन्छ।
देश रहे मात्रै त हामी रहन्छ नि, होइन? देश रहेपछि त हाम्रो सम्पत्ति रहन्छ नि, यत्रो हिमाल, यत्रो पार, यत्रो तराई, यत्रो मधेस, होइन? यो
देश रहन राजा रहनु पर्यो,
र राजाले पनि कुरा बुझ्नु पर्यो, जनतामाथि दया गर्नु राजा निस्किनु पर्यो, चाहे ज्ञानेन्द्रै होस् चाहे ऊ होस्, राजा पनि इमान्दारी राजा हुनु पर्यो, इमान्दारी राजा हुनु पर्यो, जनताबाट प्रेम हुने राजा हुनु पर्यो।
इमान हुनु पर्यो। तर राजाको यसो बाहिरीबाट हेर्दाखेरि राजा फेरि राजगद्दीमा फर्किन, नारायणहिटी राजदरबारमा फर्किन त्यति उत्साहित नभएको जस्तो देखिन्छ नि बुवा। राजा आउन सक्लान्, जनताले चाह्यो भने राजा आउँछन् होला त?
यो राजा आफै जबरजस्ती पसेर त राजदरबारमा जान्दैन होला मेरो विचारमा है। तर कस्तो हो भने जनताको चाहना भयो भने म बोक्छु भन्ने त भनेको छैन राजाले। म धेरै राजाको विषयमा चाहिँ म धेरै बोल्दैन,
धेरै बोल्नुहुन्न।
धेरै बोल्दैन राजाको विषयमा। हामी जस्तोले राजाको विषयमा बोल्ने पनि अलिकति उचित हुँदैन, तर राज संस्था रहनुपर्छ। पहिलाको अनुभवले मैले यो बोलेको कि हामी राजा भएको बेलाको चाहिँ जनप्रतिनिधि पनि हो।
तपाईँको उमेर कति भयो बुवा, भन्न मिल्छ?
मेरो 71 वर्ष भयो, 71 वर्ष
71 वर्ष हुनुभयो। 71 वर्षको बुवाले राजा पनि भोग्नुभयो, पञ्चायत व्यवस्था पनि भोग्नुभयो।
भयो,
तपाईँ पञ्चायत शासनमा पञ्चायतीको बेला प्रधान पञ्च पनि हुनुभयो, तपाईँ आफैले भन्नुभएको छ।
प्रधान पञ्च भयो।
कति वर्ष कार्यकाल गर्नुभयो बुवा?
पञ्चायत वर्षमा 3 वर्ष, 43 सालमा चुनाव भयो, म अब प्रधान पञ्च निर्वाचित भयो।
3 वर्ष गर्नुभयो। हजुर।
46 सालमा विखण्डन भयो पञ्चायती व्यवस्था,
ए हजुर हजुर।
होइन? 46 सालमा पञ्चायत व्यवस्था खारेज भयो। त्यहाँबाट हामीले 3 वर्ष चलायो। त्यहाँबाट लगातार मैले यो गाउँमा 10 वर्ष म अध्यक्ष भएर चाहिँ यो गाउँको अगुवाई गरेर बस्यो मैले।
तपाईँले अघि माओवादीले 4वटा गोली पनि हान्यो भन्नुभयो। अरू के के विपदहरू तपाईँको घरमा त्यस्तो अप्ठ्यारो अवस्था माओवादीले त्यति बेला पारे कि पारेन तपाईँ? किनभने पहिलाका शासकहरूप्रति त्यति बेला तत्कालीन माओवादीको ध्यान अर्कै हुन्थ्यो, दृष्टिकोण अर्कै हुन्थ्यो। तपाईँलाई गोली मात्रै हानेको अरू छेदविच्छेद केही बनायो?
अरू खेत विच्छेद केही गरेन। मैले पत्रकार सम्मेलन पनि गऱ्यो, मेरो सम्पत्ति सार्वजनिक पनि गर्नु लगायो। म पञ्चायतमा बसेर त्यति बेलाको चाहिँ पञ्चायतमा जनप्रतिनिधिले पाउनुपर्ने के छ, हामी यहाँबाट पिठो बोकेर जाने जिल्लामा, पिठो बोकेर बाटोमा बास भरेर काम गर्ने हामी हो।
यहाँबाट पिठो बोकेर जिल्लामा जानु पर्छ।
मैले अघि नै भने नि तपाईँलाई, यो ठाउँको ठाउँ ठाउँमा यो जनताले गरेको यो गाउँ हो, जनताले बनाएको यो गाउँ हो, जनताले श्रमले बनाएको गाउँ हो।
जनताको श्रमले बनेको गाउँ।
यो ठाउँमा तपाईँले यो वारिपारि यो ठाउँ ठाउँमा गोरुहरू राख्ने खर्काहरूमा जम्मै जनताले कोदालो कुटी लिएर चाहिँ बाटो बनाएर हिँड्ने बनाएको गाउँ हो यो गाउँ। पहिलाको तपाईँको त्यो यहाँ त पहिला त तपाईँको चाहिँ यो पहिलाको रौदेहरू जस्तै थियो नि त हाम्रो यो ठाउँमा।
हजुर।
यो ठाउँमा न के को सुविधा, न पढ्ने सुविधा, न के सुविधा थियो नि त यो ठाउँमा।
अहिलेको अवस्था कस्तो छ गाउँको?
अहिले चाहिँ अलिअलि त परिवर्तन केही भएन भनौँ, समयअनुसार परिवर्तन भयो।
समयअनुसार परिवर्तन थोरै भयो, तर चाहे जति जनताले चाहे जस्तो भएको छैन।
यो ठाउँमा त चाहेको जति कहिले पनि हुन सक्दैन। यो ठाउँमा
नेताहरू आउनुहुन्न?
नेता आउँछन्।
तपाईँहरूले त भोट दिँदै संसदमा पठाउँदै, प्रदेश सरकारमा पठाउँदै, स्थानीय सरकारमा पठाउँदै गर्नुभएको छ।
यही विषयमा मैले तपाईँले बोलिरहेछन्, यो केही भएन भन्ने म भन्नु सक्दैन। सरकारले केही हेरेको छ, त्यति त गर्नु पनि दायित्व हो नि, सरकारको दायित्व हो नि। यो ठाउँमा यति गरिदिनु पर्ने त सरकारको दायित्व हो नि।
हो हो।
स्कुल स्थापना गर्ने, स्वास्थ्य हेर्दिनु पर्ने पहिला त थिएन। पहिला त स्वास्थ्य भनेको के हो, प्रत्येक घरमा निमोनिया लाएर बच्चाहरू यो ओह्रालो ओह्रालोमा बच्चाहरू राख्ने ठाउँ नपाउने, मर्ने बच्चाहरू
प्रत्येक घरका बच्चालाई निमोनिया लागेर
निमोनिया लाएर त्यसको उपचार गर्नु नभएर बोका काट्ने, कुखुरा काट्ने भन्ने यस्तो चाहिँ अनौठो ठाउँमा भएर चाहिँ यहाँ प्रत्येक घरमा हो उपचार नभएर।
उपचार नपाएर बच्चाहरू मरे,
अहिलेको चाहिँ फोनको व्यवस्था छैन, अहिलेको चाहिँ औषधिको व्यवस्था छैन।
अहिले पनि छैन।
अहिले जे भए पनि ठाउँ ठाउँमा स्वास्थ्य चौकीहरू खोलेका छन्, पहिला भन्दा त यो छैन भन्नु मिल्दैन हामीले।
जस नर्मल उपचार गर्नलाई अहिले मिल्छ।
नर्मल यो ठाउँको वातावरणले गर्दा अहिले चाहिँ उपकरणहरू नभएपछि गर्नु अलिकति गाह्रो भयो नि त तपाईँको, होइन?
हजुर।
यो ठाउँको गर्दाखेरि कहिले रातको 12 बजी, कहिले कतिचोटि आयो यहाँ हेलिकप्टर, त्यति बेला हेलिकप्टर आउने ठाउँ पनि थिएन, त्यति बेला त्यस्तो आह्वान पनि थिएन। जे भए पनि अहिले तपाईँको चाहिँ केही भएन म भन्दैनौँ, सयकडा 25% चाहिँ यो ठाउँमा विकास भयो,
25%।
25% विकास भयो। तर
अब चुनावको बेला आउँदैछ बुवा, चुनावको बेला हो, सबैले मत माग्न आउँछन् नेताहरू, उम्मेदवारहरू भोट माग्न पनि आउने क्रम जारी नै छ, कोही आइसक्नु भयो होला। नेताहरूले भोट मागेर तपाईँहरू जिताएर पठाइसके पछाडि नेताहरू तपाईँहरूको गाउँमा फर्किने चलन छ कि छैन? आउनुहुन्छ कि आउनुहुन्न उहाँहरू? के छ मेरो जनताले के गरेका छन्, के खाछन्, के लाछन्, कस्तो छ अवस्था भनेर, किसानको अवस्था के छ भनेर बुझ्न आउने त्यस्तो गर्नुहुन्छ कि गर्नुहुन्न नेताहरू?
अब यो नेता आएर मैले अघि नै त्यो यो कुरा दोहोरे दोहोरे भनिसक्यो, यो भूगोलले पनि त्यस्तो हो, यो गएपछि फर्किनु सक्दैन कि यहाँ नेता
हजुर। गएपछि फर्किने चलन छैन।
छैन, गएपछि फर्केर आउँदैन। तपाईँ के छ यो ठाउँमा के छ, जित्यो भने जित्यो, आफ्नै धुनमा हिँड्यो, हारेपछि म हारेको नेता त हो नि भनेर चाहिँ उसले मुख देखाउने आउन सक्दैन, नेताको जनताको मतलब हुँदैन।
यताको मतलबै छैन।
तर यो व्यवस्था गर्नुपर्ने मलाई के लाग्छ भनेदेखि त राज्यले व्यवस्था गर्नुपर्छ कृषिको विषयमा। अहिलेसम्म जेडिओ भन्ने पनि थाहा छैन हामीले यहाँ,
अहिलेसम्म तालिम आउनु सकेका छैन।
अच्छा छैन। जेडिओ आएर माटो चेक गर्ने, ऊ चेक गर्ने, यो चेक गर्ने भन्ने कुरो त अहिले हामीले तालिम दिने यो त छैन, अहिलेसम्म आएको छैन।
कृषकलाई तालिम दिने अहिलेसम्म छैन यो गाउँमा।
यो गाउँ आफै आउने, आफै बिचरा यो गाउँको कृषक धेरै जाँगरिलो छ तपाईँको पशुपालनको लागि, तपाईँको चाहिँ खेती किसानको लागि। यहाँ यो अर्को नमुना हेरेर चाहिँ अर्को ठाउँ कोहीले चाइना पुगेछ, कोहीले चाहिँ कोरिया पुगेका छन् यो गाउँको जनताहरू, कोही चाहिँ चाइना पुगेछ, त्यहाँको नमुना लिएर चाहिँ यहाँ नमुना खेती गरिरहेछ यहाँको जनताले। नमुना खेती गरे पनि यहाँको चाहिँ बजार व्यवस्था पाएन यहाँको जनताले। धेरै मान्छे, धेरै केटाहरू चाहिँ युवाहरू बाहिर देशमा गयो, अर्को देशमा। यो हेर्नुहोस् त, यहाँ त यो किबी भन्छ यो होइन, यो किबी कुनै सरकारले चाहिँ उपलब्ध गरेको होइन, आफू आफै लिएर रोपेको यो किबीहरू आफूले धुको गरेर।
हजुर। ए, किसानले आफैले जोहो गरेर
यहाँ तपाईँको चाहिँ नस्पति, तपाईँको चाहिँ यहाँ आलु बोक्रा, हरेक कुरो फलफुलहरू यहाँ त्यो लिङ्जो भन्ने ठाउँमा स्याउ फल्छन्। यो बजार व्यवस्था पाएन,
बजार व्यवस्थापन छैन।
सरकारले चाहिँ हेरेन, सरकारले चाहिँ यो व्यवस्था गर्नु सकेको छैन।
अघि हामीले एकजना कृषकसँग पनि अन्तर्वार्ता गरेका थियौँ। उहाँले भन्नुभएको थियो आजसम्म कुनै पनि स्थानीय सरकार, प्रदेश सरकार अथवा केन्द्रीय सरकार, कुनै पनि सरकारबाट किसानलाई सहयोग आएको छैन। एउटा हाते ट्र्याक्टर समेत यो गाउँमा अहिलेसम्म आएको छैन। गोरुले परम्परागत शैलीमा खेती गर्नु परेको छ, सिँचाइको सुविधा छैन, मलको सुविधा छैन, गाईबस्तु पाले पनि घाँस दाउरा नजिक छैनन्, घाँस लिनलाई टाढा जानुपर्छ, घाँस लिन जाँदाखेरि लडेर 4-5 जना त मरिसके पनि भनेर उहाँले भन्नुभयो। अब यो भन्दै गर्दाखेरि तपाईँहरू समाज मिलेर, गाउँ मिलेर आवाज उठाउनु भएको छैन? तपाईँले त एकचोटि नेतृत्व पनि गरिसकेको मान्छे हो।
तपाईँले ठिक क्वेसन मलाई सोध्नुभयो। हामीले नगरेको काम कहीँ पनि छैन, हाम्रो सुनाइ हुँदैन। मै सेम कृषि सम्बन्धी, स्वास्थ्य सम्बन्धी मैले कतिचोटि निवेदन दिएको छु, मन्त्रालयमा हामीले दिएछ, च्यानल च्यानलमा हामीले दिएछ। यो ठाउँमा मान्छे आउनु गाह्रो पर्यो, यो रोडले गर्दा हो। हिँडेर त्यहाँको मान्छे हिँडेर आउनु त गाह्रो छ नि,
गाडीमा आउनलाई सडक छैन।
गाडीमा आउनुलाई सडक छैन, पुल बन्नु पर्यो, सडक खन्नु पर्यो भन्ने पनि दियो। यहाँ केही चाहिँदैन अर्को, तपाईँको चाहिँ एउटा रोडमध्ये चाहिँ यहाँसम्म रोडमध्ये पिस गरिदियो भए यहाँको मान्छे कति हुन्थ्यो भन्ने हाम्रो आग्रह यो हो।
तपाईँहरूले यति धेरै सांसदहरूलाई जिताएर पठाउनु भयो, तर अहिलेसम्म गाडी आउन नसक्ने सडक रहेछ। सडकको त्यो हविगत देख्दाखेरि हामीलाई पनि धेरै दुःख लाग्यो। कस्तो चाहिँ नेतालाई तपाईँहरूले पठाउनु भएछ? अब काङ्ग्रेस, एमाले, माओवादी सबै पार्टीहरूले नेतृत्व गरिसके, यी पार्टीहरूलाई र तपाईँहरूले जिताएको नेतालाई के भन्न चाहनुहुन्छ?
उहाँहरूले त धन्यवाद भन्नु पर्ला नि, यत्रो 20औं वर्षमा पनि अब यो ठाउँमा यस्तो भन्ने कुरा तपाईँहरूले मिडियाहरूले पनि त धन्यवाद दिनुपर्छ। यो ठाउँ त तपाईँहरूले देखेर आउनुभयो नि त, हामीले गराएको त अहिलेसम्म सुनेको छैन।
हो।
हामी जस्तोले कराएको कुरा नसुन्ने रहेछ भन्ने कुरा पनि हामीले बुझिसकेको छ। हामीले बारम्बार लाउन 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 भन्ने रहेछ, गरे हुन्छन्, गरे हुने रहेछ। यो ठाउँमा धादिङमा बिजुली बालेन हामीले अनुरोध गरेर सङ्घ संस्थाले भनौँ न, यो दुर्गम क्षेत्र विकास समिति अनुरोध गर्दाखेरि हामीले यो 20 वर्षभन्दा अगाडि हामीले यहाँ बत्ती बालेको हो मेरो नेतृत्वमा। तर यहाँ गर्ने चाहेको मान्छेहरू निस्केन। अब चाहिँ यो जनताले एकदम परिवर्तन चाहेको छ, परिवर्तन चाहेको छ जनताले।
परिवर्तन चाहेको छ।
रामे श्यामे सबै चाहिसक्यो यो ठाउँमा त। अब यहाँको जनताले परिवर्तन चाहेका छन्, परिवर्तनमा जान्छ होला जस्तो मलाई लाग्छ।
अब यहाँका जनता पनि परिवर्तनमा जान्छन् त्यसो भए है।
जान्छ यहाँको जनता अहिले चाहिँ यो यहाँ आएर तालिम दिएर परिवर्तन गर्नु खोजेको होइन यहाँको जनताले। मैले मेरो अनुभवमा के छ भनेदेखि त यहाँको जनता देशभरिमा पुगेको छ हजुर। भनौँ न यो धादिङ रुबी भेलीको मध्ये यो एउटा घरमा पनि बाहिर गएको मान्छे नभएको घर एउटा पनि छैन। कुवेत, कतार, साउदी कुनै ठुलो देशमा पनि गयो होला। यो देशको चाहिँ, यो देशको लागि चाहिँ, यो गाउँको लागि चाहिँ हरेक कुरा हरेक साथीहरूले चाहिँ देशको नमुना लिएर यति चाहिँ यो ठाउँ बनेको हो।
यहाँका युवाहरू विदेश छन् त्यसो भए बुवा?
प्रत्येक घरको एकजना छ युवाहरू यहाँ सबै फुर्ती लाउँछ हजुर। यहाँको फुर्ती के छ भने, यहाँको फुर्ती के छ भनेदेखि त नेताहरू आएर वृत्त भत्ता मैले बारेको, वृत्त एमालेहरू भन्छन् वृत्त भत्ता मैले बारेको भन्छ, खालि यही वृत्त भत्ताको कुरो गर्छन्।
एमाले
एमाले हामीले पनि विचार छ नि, वृत्त भत्ता कसो गोजीको उसको गोजीको हालेको हो र रिमिटेड यो युवाहरूको पसिनाले बारेको वृत्त भत्ता हो।
लागु त हामीले गरेको भन्छ नि एमाले बुवा, यो वृद्ध भत्ता बाँड्ने लागु हामीले गरेको भन्छ नि एमाले,
हजुर, प्रस्ताव त ल्याउनु पऱ्यो नि त, बाँड्ने त उसको पैसा बारेको त होइन नि,
जनताको पैसा बाँड्ने।
जनताको पैसा बारेको नि हाम्रो पसिना बारेको हो नि त। यो यस्तो यस्तो कुराहरू अहिले पताउँदैन जनताले। मनमोहनको पालोमा एमाले वृत्त त्यति बेला हामी पनि थियो, मनमोहनको पालोमा मनमोहनको पैसा हालेको त होइन नि, जनताको पसिना हालेको हो नि त यो त। तर यहाँको मान्छेहरू एमाले चाहिँ वृत्त भत्ता दिएको, एमाले भोट हाल्छु भनेर एकपल्ट त एमाले बनाइदियो नि त, यहाँको जनताले झुकाएर पनि बनाइदियो, नझुकेर पनि बनाइदियो। केपी शर्मा ओलीले कतिचोटि प्रधानमन्त्री बनायो त? 7-4 चोटि। त्यो हिसाबले चाहिँ यहाँ जनताले धेरै झुकिसकेका छन्, जनताले धेरै ढाँटिसकेका छन्। यो विषयमा अहिले
नेताले धेरै ढाँटे जनतालाई।
नेताले धेरै ढाँटिसकेका छन्। आफ्नै आसेपासेहरूले आफ्नै नातागोताले हेर्दाखेरि पो यो देशको हालत त्यस्तो भयो। तर हामी अहिले के चाहन्छौँ भने हामी मरे पनि यो देश बाँचिरहोस्। नेपाल भन्ने धेरै शान्ति देश हो, शान्ति भूगोल भएको ठाउँ हो, यस्तो हिमाल पार भएको देश हो, शनिश्चरले रुझेको देश हो।
यो देश अन्ततिर नजाओस्, सिक्किम सिक्किम जस्तो नहोस् भन्ने कुरा हो। हाम्रो चिन्ता यसमा छ अहिले। हाम्रो पुर्खाले चाहिँ नेपाल भन्ने कुरा सम्झिरहोस्। दुःख लाग्दो कुरा छ यहाँ। हाम्रो देश जस्तो कहीँ छैन। मैले पनि धेरै देशहरू गयो, अस्ट्रेलिया घुम्यो, जापान घुम्यो, भुटान घुम्यो। हाम्रो जस्तो शान्ति देश, हाम्रो जस्तो चाहिँ सुन्दर देश कहीँ देखेन।
अस्ट्रेलिया जापान भन्दा हाम्रो देश निकै राम्रो छ।
यिनीहरूको मान्छेले जबरजस्ती बनाएको देश, हाम्रो प्रकृतिले बनाएको देश हो यो, हाम्रो शिवशक्तिले बनाएको देश हो, यो सोच्नु पर्यो। गौतम बुद्ध जन्मेको देश हो हाम्रो, यो सोच्नु पर्यो। हामीले यो देशको माया लागेको छ। हुन त हामी हुने जेलसम्म त यो देश त रहन्छ होला, तर हाम्रो पुर्खाले पनि यो नेपाल भन्ने कुरा चिनोस्। यस्तो सुन्दर देश, हामी कहिले कहिले रातभरि निन्द्रा लाग्दैन। हाम्रो जस्तो देश अन्तको देश छैन। तर नेताले परिवर्तन गर्नु पर्यो, नेता पनि परिवर्तन गर्नु पर्यो। कति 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 लुट्नुपर्ने हो, कति मात्रै सस्तामा बस्नुपर्ने हो नेता। युवाले सुम्पिदियो नि त, आराम गर्नुहोस् न नेताहरू। हामी पनि आराम गरेर बसेको छ अहिले। देश परिवर्तनमा जाओस् न। म एउटा चाहिँ एउटा हिजो पञ्चायतकालदेखि जनताको भावनामा, जनताको पक्षमा हिँडेको व्यक्ति भएर मैले यही कुराहरू तब
अब अहिले नेपाली कङ्ग्रेसले हामी बदलिएर आयौँ भनेको छ, हामी बदल्छौँ देश भनेको छ। नेपाली कङ्ग्रेसलाई कसरी हेर्नुहुन्छ हजुरले?
नेपाली कङ्ग्रेसको हो नि त, नेपाली कङ्ग्रेसको साथीहरूसँग ठुल्ठुलो उहाँहरूसँग पनि उहाँहरूको कुरा पनि धेरै पहिलादेखि नै हामीले सुने आएको हो। उहाँको विधान, उहाँको क्रियाकलापहरू त राम्रो लाग्छ मलाई, तर व्यक्तिले यो मलाई लाग्छ कि अहिले देखिने जनताले ठुलो नेताहरूको हेर्नुहोस् न, तपाईँको शेरबहादुर देउबा राम्रो मान्छे होला, बिपी राम्रो होला, बिपीको सिद्धान्त राम्रो होला। शेरबहादुर देउबाले निरङ्कुश राजाले भन्छ यिनीहरूले। शेरबहादुर देउबा उहाँ प्रधानमन्त्री हो, प्रधानमन्त्री भइसकेको मान्छे, 5 पटक प्रधानमन्त्री भएको मान्छे, अनि उसको चाहिँ अर्जुन देउबाले चाहिँ समानुपातिकमा लानुहुन्छ।
5 पटक प्रधानमन्त्री, आफ्नै श्रीमतीलाई।
यो के को फाइदाको लागि हो? उसले के गर्ने हो त? बुढाले जे जे गरे पनि हुन्छ नि, होइन? उहाँको चरित्र के हो त? यहाँ सिद्धान्त के हो उहाँको? व्यवहार के हो उहाँको? हामी अनुष्ठान मान्छेले पनि यही कुराहरू, मैले मात्रै होइन, तमाम जनताले यो कुराहरू बुझेको छ अहिले। के यिनीहरू मात्रै गर्नुपर्ने? पिछाडी जाति छ, पीडित जातिहरू छन्, जनजातिहरूलाई दिनु परेन? ऊ त प्रधानमन्त्री त्यसै भइहाल्यो, प्रधानमन्त्री नि भइहाल्यो, के कम छ त उसले? यो एउटा भत्ताको लोभले त्यस्तो गर्ने, यस्तो यस्तो कुराहरूले यहाँ भनौँ न, यो ठाउँ त अलिकति अनौठो ठाउँ हो, यो कुना हो, कुना भन्दाखेरि कुना नै हो। यही कुराहरू यो संसारले चाहिँ यो कुरो बुझिसकेको छ अहिले। नेताकै छोरा, नेताकै छोरा ठाउँमा पुग्नुपर्ने, नेताकै भतिजाले दिनुपर्ने, होइन? यो संसारले हुनुपर्छ भन्ने छैन, मेरोले मात्रै हुनुपर्छ भन्ने भावनाले यो देशमा यो जिन्सी उत्पादन भएको हो। यो किनकि देश चाहिँ बदलिनुपर्छ, नेताहरू बस्नुपर्छ जस्तो मलाई लाग्छ।
अब यी पुराना राजनीतिक दलहरू बदलिन्छन् होला त बुवा तपाईँको नजरमा?
हजुर,
पुराना राजनीतिक दलहरू बदलिन्छन् होला अब जनताले चाहे जस्तो, जनताको भावना अनुसार बदलिन सक्छ होला?
होइन, उहाँहरूले चाहिँ मन बदलाउनु पर्यो, नियत बदलाउनु पर्यो उहाँहरूले। हामी अब चाहिँ जान्दैनौँ है, हामी यो पहिलाको होइन है, अब जनताको पक्षमा हामी उभिन्छौँ है भन्नु पर्यो। कान समाउनु पर्यो उहाँहरूले, कसम खानु पर्यो उहाँहरूले, श्री पशुपतिनाथको कसम लिनु पर्यो उहाँहरूले।
होइन भनेदेखि त 10 5 अहिले हेर्नु त केपीहरू किन उठेका छन् यिनीहरू, उयोमध्ये हुनुपर्ने के हो त? गर्नुहोस्, हामी विश्राम गर्छु भन्नु परेन कि राशि छ, यिनीहरूले न अप्ठ्यारो परेर राशि गरेको हो कि। यही हिसाबले चाहिँ मलाई लाग्छ कि अब तपाईँहरू जस्तो तमाम तमाम तपाईँहरू चाहिँ युवाहरू उठाउनुपर्छ, युवाहरूले गर्नुपर्छ, यो देश समाउनुपर्छ, यो नेपाल परिवर्तन गर्नुपर्छ तपाईँहरू जस्तोले।
देशको नेतृत्व अब युवाले लिनुपर्छ।
देशको नेतृत्व अब युवाले लिनुपर्छ अनि परिवर्तन गर्नुपर्छ। यो कुवाभित्रको भ्याउदो भन्छ नि, कुवाभित्रको भ्याउदोले पनि कहिले घाम देखाउनुपर्छ कि, सधैँ खुम्चिएर राख्नु हुँदैन।
हजुर।
देखाएको छ हामीले, हरेक कुरा देखाएको छ यहाँ, हरेक कुराले गर्नु देखाएको छ हामीले।
बुवा, मैले तपाईँको घर माओवादीले उडाइदियो भन्ने सुनेको थिएँ, हो र?
हजुर,
कति सालमा हो बुवा?
59 सालमा, 59 साल
59 सालमै हो। कहाँ, यहीँ हो कि अन्त कतै?
यो धादिङमा, धादिङ बेसी
धादिङ बेसीमा। ए, तपाईँको घर बमले उडाइदियो कि कसो जलाइदियो?
बमले उडाइदिएको, बमले उडाइदिएको।
बमले उडाइदियो है। बमले उडाइदियो, तपाईँले गोली हान्यो 4वटा।
मलाई गोली पनि हाल्यो।
त्यति बेला कहाँ गएर बस्नुभयो घर उडाइदिएपछि?
त्यति बेला म अन्त ठाउँमा शरण लिएर बस्यो, शरण लिएर बस्यो, म लुकेर बस्यो।
शरण लिएर बस्नुभयो, लुकेर बस्नुभयो।
जति शान्ति भयो, शान्ति भएपछि म निस्क्यो, बाहिर निस्क्यो।
शान्ति भएपछि मात्रै बाहिर निस्किनुभयो। कति वर्ष लुक्नुभयो बुवा हजुर?
मैले 2 वर्ष जति यसरी लुक्यो। 2 वर्ष भन्नाले चाहिँ म नेपालभित्रै बस्यो,
हजुर हजुर, 2 वर्ष लुकेरै बस्नुभयो।
2 वर्ष लुकेरै बस्यो। जहाँ पनि खेद्ने, के को लागि भन्दा तिमी पार्टीको भनेर चाहिँ खेदेको त। त्यति मैले यो पनि पछि चाहिँ मैले पत्रकार सम्मेलन गऱ्यो, मेरो भएभरको सम्पत्तिहरू मैले सो गरिदियो, मैले के भ्रष्टाचार गरेछ भन्दाखेरि चाहिँ त्यहाँको चाहिँ अब उनीहरूले तपाईँले सम्पत्ति यसरी लुट्यो भन्नेमा होइन, तपाईँले चाहिँ यसरी चाहिँ भ्रष्टाचार गर्यो भनेर होइन, तपाईँ एक लौटी अब राजनीतिमा एक लौटी चाहिँ पार्टीमा लाग्यो भनेर गरेको भन्ने कुराहरू भयो। हामी त्यहाँबाट चाहिँ शान्ति
अब तपाईँले अघि अबको देशको नेतृत्व युवाले गर्नुपर्छ भन्नुभएको छ। अहिले नयाँ शक्तिहरू भन्ने भने युवा बालेन शाह, रवि लामिछाने, कुलमान घिसिङ जस्ता युवा व्यक्तिहरू राजनीतिमा आउँदा बालेन शाह जस्ता व्यक्तिहरूले यो देशको नेतृत्व हाँक्न सक्छन् कि सक्दैनन्, देशलाई चलाउन सक्छन् कि सक्दैनन्, जनभावना अनुरूप जान सक्छन् कि सक्दैनन्, के देख्नुहुन्छ बुवा हजुरले? हजुर त धेरै निकै अनुभव छ हजुरसँग।
होइन, उहाँहरूसँग देश चलाउन सक्छ कि सक्दैन भन्न र देश चलाउनु सक्ने नसक्ने भन्ने अहिले मैले भन्ने सक्दैन। कस्तो हो भने हामीले यो सुनेको कुरा मिडिया मार्फत सुनेको हो, कहीँ न बालेन देख्नु न रवि देख्नु, प्रत्यक्ष रूपमा हामीसँग न ऊ देख्नु, हामी कुलमानाहरू हामी वृद्धावस्थामा उहाँहरूले हामीलाई चासो पनि गर्नु हुँदैन, हामीले त्यहाँ खोजी निजी गरेर पनि जानु हुँदैन।
प्रत्यक्ष रूपमा देख्नु भएको छैन। कुलमान देख
तर उहाँहरूले मन दिल खोला गर्यो भने जनता उहाँहरूसँग छ,
जनता उहाँहरूको पक्षमा छ।
पक्षमा छ। कस्तो भने अहिले पनि जनताले परिवर्तन चाहेको छ, उहाँहरूले गर्ने नगर्ने भन्ने कुरा उहाँहरूको कुरा हो। जनताको भविष्य, देशको भविष्य गर्नु नगर्ने उहाँहरूको कुरो हो। अहिलेको लहरमा जुन नयाँ शक्ति छ, पहिला पनि एकचोटि माओवादीले दिएको थियो नि त, कुकुर पनि माओवादी भनेर हिँडेको थियो। ल माओवादीले के नि गर्छ अब, यो देश बन्छ अब, युवाको भविष्य बन्छ अब भनेर गरेको थियो नि त। खै त पछि नाम हरायो, माओवादी भन्यो, त्यहाँबाट अहिले के भन्यो,
नेपाली कम्युनिस्ट पार्टी अब नाम नै हरायो माओवादी।
नेपाली कम्युनिस्ट पार्टी भन्यो, अहिले चिन्ह पनि तारा भनेको छ होइन।
हो,
यस्तो उहाँहरूलाई यो जेन्जीहरू जुन अहिले चाहिँ यो बालेन शाहहरूलाई हामी शुभकामना पनि दिन्छु, यो देश बनोस्, देश बचोस्, यो देशको नेतृत्व गरोस्,
पुरानाले जस्तो ढाँडछल।
ढाँटछाल नगरोस्। अहिले पनि कता कता यसो सुन्छन्, उहाँहरू पनि त्यस्तो हो भन्छ, तर विपक्षले त्यस्तो बोल्ने होला, उहाँहरू पनि चाहिँ के एमसिसीको पैसा खाएको, के के को पैसा खाएको, यो देश अर्कोले बेचिसक्यो भन्दाखेरि त हामी लाटो घन्टो मान्छेले त यो पनि सोच्छ नि फेरि यहाँतिरको बुढापाकाहरूले त ओहो हाम्रो यस्तो राम्रो देश साँच्ची नै बेच्यो कि जस्तो पनि लाग्छ नि हामीलाई, हो कि होइन? त्यसो कारणले उहाँहरूले शुभकामना छ, यो देश चलाओस्, यो देशको भविष्य बनोस्, नेपालको भविष्य बनोस्। यिनीहरूले त गर्यो गर्यो, यो निरङ्कुशहरू, राजाले निरङ्कुश भनेको यिनीहरू झन् निरङ्कुश यो नेताहरू। अस्ति देख्नुभयो होला नि पैसा जलेको तपाईँले देख्नुभएको छ?
हो, त्यो पैसा त एआईले बनाएको भन्ने कुरा
भन्ने कुरो थियो। अनि अब यो ठुलो मान्छेले कुकुरले पनि खासी बनाउँछ, खासीले पनि कुकुर बनाउन सक्छ नि यिनीहरूले त। यो कोही पताउँदैन तपाईँको। एआईजीले बनायो भन्छ नि, त्यो कोही कोही मान्छे मुढा मुढा बोकेर त्यसरी लान्छ त, अनि त्यसको चाहिँ पैसा खरानीमा सबै उठाउँछ त। अनि यो नपताउने कुरा हो। अब मेरो चाहना, हाम्रो चाहना, देशको चाहना, गाउँको जनताको चाहना, देश परिवर्तन, देश परिवर्तन नहोस्, नेपाल देश रहोस्। देश परिवर्तन पनि दुई धारे छ नि तपाईँको। देश परिवर्तन फेरि अर्कोले बेच्यो भनेदेखि त्यो पनि परिवर्तन हो नि, त्यो नहोस्। यो नेपाल देश रहोस्, यो भूमि रहोस्, राजाशाहीको प्रजातन्त्र बचोस्। मैले अलिकति पार्टी कुरा पनि छुयो है। पार्टीमा चाहिँ कस्तो हो भने हाम्रो पार्टीको एजेन्डा यो हो, परिवर्तन भन्नाले राजाशाहीको प्रजातन्त्र, हिन्दू राज्य घोषणा होस्। धर्म भन्ने कुरा तपाईँ र मेरो धर्म भन्ने कुरा त यो धर्म भन्ने कुरा आफ्नै आत्माको धर्म हो। म मेरो मनभित्र के धर्म छ, के धर्म छ, तपाईँको मनभित्र के धर्म छ, के धर्म छैन होइन। तर हाम्रो संस्कार र संस्कृतिलाई अपमान जगेर्ना नगरोस्, अपमान नहोस् भन्ने हाम्रो भावना यति हो।
जगेर्ना
यसरी यी कुराहरू अहिले जनताले जनताको लार नयाँले भनेका छन्, नयाँहरूले पनि पुनः विचार गरेर काम गर्नुहोस्। म त पहिला त आफूले गोली हाने पनि माओवादीले खुब खुसी लागेको थियो, किनभने माओवादी भन्दाखेरि त यो देश बनाउँछ, अब चाइना माओसेतुङले जस्तो चाइना जस्तो बनाउँछ होला भनेको मैले त माओवादीलाई। तर यहाँ गाउँ देश ध्वस्त बनाइदियो, अर्कोले बनाएको संरचनाहरू जम्मै ध्वस्त पो गर्ने रहेछ माओवादी त। यस्तो नहोस्, यो नयाँ शक्तिहरूले पनि यसमा नजाओस्।
अन्तमा आम नेपाली जनतालाई के भन्न चाहनुहुन्छ?
आम नेपाली जनताले म के भन्न चाहन्छु भने सबै कुरो चाहिसक्यो। मैले अघि नै यो भनौँ न, सबै नयाँ त हो नि। पहिला राजा भएको बेलाको त जम्मै नयाँ हो, माओवादी पनि नयाँ हो, एमाले पनि नयाँ हो, काङ्ग्रेस पनि नयाँ हो, राप्रपा पनि नयाँ हो, कहाँको माले मसाल भन्ने पनि नयाँ हो। आज नयाँ झन् महानयाँ शक्तिहरू जुटेका छन्। महानयाँ शक्तिहरूले हामीले एक फेरा मौका दिउँ जनताले, देशको लागि, देशको हितको लागि, जनताको हितको लागि, हाम्रो नेपाल देशको लागि चाहिँ माया गर्ने नयाँ शक्तिहरू निस्किनुहोस्। त्यसमा हामी चाहिँ सबै जनताहरूले, म पनि मेरो तर्फबाट, रुबी भेलीको तर्फबाट, पार्टीको तर्फबाट पनि म यही आह्वान गर्छु, यही नयाँले एकपल्ट चाहिँ परिवर्तनको निम्ति, परिवर्तन मैले अघि नै भन्यो, दुईवटा परिवर्तन हुन्छ। देश परिवर्तन भन्नाले चाहिँ अन्यतिर गयो भने परिवर्तन नहोस्। हाम्रै देश, हाम्रै भूगोल, हाम्रै ठाउँ, हाम्रै हिमाल, हाम्रै पहाड, हाम्रो संस्कार, हाम्रो संस्कृतिलाई बचाउने परिवर्तन गरोस्। नयाँहरूलाई यो शुभकामना र नयाँ पार्टीहरूले यो शुभकामना गर्दै म तपाईँ मिडिया साथीहरूले पनि यो ठाउँमा आएर पहिला पहिला त यो चिजहरू, यस्तो चिजहरू हाम्रो यहाँतिर त सुन्दैन, आउँदैन, यस्तो चिजहरू त कहिले पनि आउँदैन। यो ठाउँमा मलाई तपाईँहरूले यसरी बोल्ने मौका दिनुभयो। यसमा तपाईँ मिडियाहरूले पनि पुनः यो रुबीभेली गाउँपालिका अथवा चाहिँ वार्डको तर्फबाट, म फैसिङ घलेको तर्फबाट पनि तपाईँहरूले धेरै धेरै धन्यवाद गर्दै मेरो यो सानो कुराहरू म यहीँ अन्त्य गर्छु। नमस्कार।
हस्।
जय राष्ट्रवाद।
तपाईँले पनि समय दिनुभयो, तपाईँलाई पनि विशेष धन्यवाद प्रकट गर्दै छोड्छौँ। नमस्कार।
नमस्कार।